नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। आज म यहाँहरूमाझ फेरि पुनः अर्को नयाँ भ्लग लिएर आएको छु। आज म शिवराज नगरपालिकाको धानखोलामा रहेको शिवगढी मेलामा रहेको छु। दृश्यमा देख्न सक्नुहुन्छ निकै नै घुइँचो छ। यस शिवराज नगरपालिकाको यस धानखोलामा शिवरात्रिको बेला चाहिँ भव्यताको साथ लाग्दो रहेछ यो शिवगढी मेला। यहाँ तीर्थालुहरू दुध चढाउनको लागि रातिको 3 बजेदेखि घुइँचो लाग्दो रहेछ। र धानखोलाको विशेष के रहेछ भने एउटा चाहिँ धानखोलाको शिवगढी मन्दिर चाहिँ धानखोलाको पहाडको चुटीमा रहेछ। त्यहाँ पुग्नको लागि लगभग 3 घन्टा जति लाग्दो रहेछ। र त्यो मन्दिरमा गएर दुध चढाउनको लागि मान्छेहरू चाहिँ अब रातिको 3 बजेदेखि लाइन लाग्दो रहेछन्। र हामी 4-5 जना भएर आएका थियौँ साथीहरू। साथीहरू चाहिँ अब जिद्दी गरे, म त्यो मन्दिरमा पुगेरै छाड्छु भनेर चाहिँ म चाहिँ अब गएन। 3-3 घन्टा लगाएर चाहिँ अब नजाने, अब यत्रो भिड पनि छ, म तलकै मन्दिरमा चाहिँ अब दर्शन गर्छु भनेर चाहिँ म तलकै यो चलपलमै चाहिँ रमाइरहेको छु। र यसरी चाहिँ भिडियोहरू कैद गरेर यहाँहरूलाई देखाउने एउटा सानो एउटा जमर्को गरेको छु। पक्कै पनि यहाँहरूले चाहिँ मेरो भिडियोलाई मन पार्नुहुनेछ र मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ धानखोलाको यो चहलपहल हो। धानखोला यो चनौटा कपिलवस्तुको धानखोला हो। चनौटादेखि 20-25 किलोमिटर जति छ यहाँ चनौटा बजारदेखि। यो धानखोलादेखि वारी चाहिँ अब धानखोलासम्म चाहिँ कपिलवस्तु जिल्ला पर्दछ र त्यसपछि उता चाहिँ दाङ जिल्ला पर्दछ। म चाहिँ साथीहरूलाई चाहिँ 3-3 घन्टासम्म अब वेट गरेर बस्नुभन्दा बरु म चिनेको चाहिँ अब साथी छ भालुबङमा, एकछिन त्यहाँ चाहिँ गएर भेटघाट गरेर म चाहिँ फेरि पुनः यही धानखोलामा मन्दिर दर्शन गर्न गएका, माथि पहाडको टुप्पामा मन्दिर शिवगढीको मन्दिरमा दर्शन गर्न गएका साथीहरूसँग फेरि यही धानखोलामा भेटघाट भएर चाहिँ म फेरि चनौटा फर्किनेछु। र देख्न सक्नुहुन्छ यो खोजमा स्टेज पनि बनाएको छ, यहाँ प्रोग्राम पनि छ, सानोतिनो प्रोग्राम पनि छ। र मेरो भिडियोलाई चाहिँ यहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्छ। तपाईँहरूले चाहिँ अब सब्सक्राइब गर्नुभयो भने मलाई थप नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ चिजहरू बनाउनलाई चाहिँ एउटा ऊर्जा मिल्नेछ भन्दै म यहाँहरूलाई चाहिँ बाँकी भिडियो छोड्न चाहन्छु।